स्वागत छ दर्शकवृन्द यहाँहरूलाई वास्तु मन्थन कार्यक्रममा। वास्तु मन्थन कार्यक्रममा हामीले यहाँलाई वास्तुसँग सम्बन्धित विविध विषयमा जानकारीहरू गराउँदै आइरहेका छौँ। वास्तुको सम्बन्धमा धेरैभन्दा धेरै जिज्ञासाहरू आएका छन्। पछिल्लो समयमा नक्साहरू पनि प्रशस्तै पठाउनु भएको छ। कतिपय नक्साहरू यहाँले पठाउँदाखेरि गलत तरिकाले पठाउनु भएको छ, त्यसमा इन्डिकेट गर्नुभएको छैन, कता पूर्व पर्छ थाहा छैन, कता उत्तर पर्छ थाहा छैन। र धेरै व्यक्तिहरूले चाहिँ नि चित्र चाहिँ पठाउनु भएको छ, फोटो पठाउनु भएको छ, तर आफ्नै फोटो चाहिँ यहाँले पठाउनु भएको छ। यहाँको फोटो त हामीलाई आवश्यक पर्दैन। यहाँलाई जुन वास्तुसँग सम्बन्धित जिज्ञासा छ त्योसँग सम्बन्धित नक्साहरू हामीले मागेका हौँ। त्यसकारण यहाँले यो कुरा पनि एकदमै बुझिदिनु होला। वास्तु मन्थन एप्लिकेसन डाउनलोड गर्नुहोला। यहाँलाई यहाँको जीवनमा आवश्यक पर्ने जीवन उपयोगी धेरैभन्दा धेरै कुराहरू हामीले त्यसमा समेट्ने प्रयास गरेका छौँ। हामी जिज्ञासालाई आज लिँदैनौँ। धेरै चाहिँ व्यक्तिहरूको एउटा जिज्ञासा कस्तो खालको आइराखेको छ भने हामीले एप्लिकेसनमा चाहिँ नि मोहडा राशिअनुसार मोहडाको विषयमा जानकारी गराएका थियौँ र यो विषयमा धेरैभन्दा धेरै व्यक्तिले सोध्नु भएको छ, कुन कुन राशिको लागि कुन कुन रहन्छ, हामीलाई एप्लिकेसन चलाउनलाई कतिपय अवस्थामा गाह्रो छ, एकचोटि भनिदिनु होला भनेर हामीले यो कुरा भनेका पनि छैनौँ। र यहाँको राशिगत हिसाबले कुन मोहडा यहाँको लागि राम्रो रहन्छ यो विषयमा हामी जानकारी गराउँदैछौँ। सर्वप्रथम हामी सुरु गर्छौँ मेष राशि। यहाँको राशि यदि मेष छ भने मेष राशिको लागि पूर्व मोहडा अत्यन्त प्रभावशाली रहन्छ। पूर्व मोहडाको जग्गा, तर पूर्व मोहडाको जग्गा हुँदैमा जथाभावी घर बनाउनु चाहिँ मिल्दैन। वास्तुको नियमलाई त्यहाँले फलो गर्नु नै पर्ने हुन्छ। समग्रमा पूर्व मोहडाको जग्गा यहाँको लागि प्रभावशाली रहन्छ। यदि यहाँको जन्मकुण्डलीमा तपाईँ मेष राशि हुनुहुन्छ, जन्मकुण्डलीमा सूर्यको अवस्था अझै प्रभावशाली छ भने पूर्व मोहडाको जग्गा झनै प्रभावशाली हुन्छ, अत्यन्तै प्रभावशाली हुन्छ। योभन्दा बाहेक नर्थ उत्तर मोहडा पनि यहाँको लागि खराब मानिँदैन। बाँकी साउथ दक्षिण मोहडा र पश्चिम मोहडा यो चाहिँ एभरेज मानिन्छ, सामान्य अवस्थामा मानिन्छ। यसको मतलब मेष राशि हुने मानिसले साउथ अथवा दक्षिण मोहडा अथवा चाहिँ पश्चिम मोहडा प्रयोग गर्न हुँदैन भनेको होइन। यो चाहिँ अवस्थाहरू हुन्छन्, सम्बन्धित व्यक्तिको कुण्डलीबाट ठाउँबाट धेरै कुराहरूको विश्लेषण गरिन्छ। सामान्यतया रुल्स मेष राशिको मानिसले पूर्व मोहडाको जग्गा प्रयोग गर्नु अत्यन्त प्रभावशाली रहन्छ। पूर्व मोहडा बाहेक अन्य मोहडाका जग्गाहरूमा चाहिँ वास्तुको राम्रो सल्लाह अझै ध्यान दिएर यहाँले चाहिँ निर्माण कार्य चाहिँ नि गर्नुपर्ने हुन्छ। दर्शकवृन्द, हामीले राशि अनुसार जग्गाको मोहडाको विषयमा जानकारी गरेर राखेका छौँ। मेष राशिको विषयमा हामीले कुरा गऱ्यौँ। यहाँले आफ्नो राशिगत हिसाबले पनि जिज्ञासा राख्न सक्नुहुन्छ। मेरो राशि यो हो, म यो मोहडाको जग्गामा बस्छु, मेरो घरको अवस्था यो यो रहेको छ, यसरी पनि यहाँले हामीलाई जिज्ञासा राख्न सक्नुहुन्छ। यसै वृष राशितर्फ हामी प्रवेश गरौँ। वृष राशिवाला व्यक्तिहरूको लागि पूर्व मोहडा यहाँको लागि पनि अत्यन्त प्रभावशाली रहन्छ। पश्चिम मोहडा पनि यहाँको लागि राम्रो रहन्छ। योभन्दा बाहेकको अन्य मोहडामा उत्तर र दक्षिण यो मोहडालाई चाहिँ अलिकति विशेष ध्यान दिनुपर्ने हुन्छ। नैऋत्यमुखी दक्षिण र पश्चिम मोहडाको जग्गा नैऋत्यमुखी यदि जग्गा छ भने एकदमै सचेत रहनुहोला, यो यहाँको लागि त्यति उपयुक्त मानिँदैन। हजुर दर्शकवृन्द, वास्तुसँग सम्बन्धित कुनै पनि जिज्ञासा रहेका छन् भने यहाँले हामीलाई पठाउन सक्नुहुन्छ। यसको लागि वास्तु मन्थन एप्लिकेसन डाउनलोड गर्नुहोला र आफ्नो जिज्ञासा राखेर हामीलाई पठाउन सक्नुहुन्छ। अहिले भने समय भएको छ छोटो व्यावसायिक विश्रामको।
प्राचीन वास्तु पद्धतिलाई विज्ञानको कसीमा राखेर घर, कोठा, जग्गा, कार्यालय, उद्योग, व्यापारिक प्रतिष्ठान आदिको वास्तु परीक्षण आधुनिक प्रविधिबाट।
तपाईको आर्थिक, सामाजिक र मानसिक प्रगतिको बाधक वास्तुदोष पनि हुन सक्छ।
सुख, शान्ति र समृद्धिको सहयात्री गर्गाचार्य, अ कम्प्लिट वास्तु सल्युसन। सम्पर्क 9851210611, 9841296224।
पुनः स्वागत छ दर्शकवृन्द यहाँहरूलाई वास्तु मन्थन कार्यक्रममा। वास्तु मन्थन कार्यक्रममा हामीले यहाँलाई आज राशिगत हिसाबले कुन मोहडाको जग्गा प्रयोग गर्दा यहाँको लागि राम्रो रहन्छ यो विषयमा जानकारी गरेर राखेका छौँ। राशि अनुसार जग्गा मात्रै होइन, राशि अनुसार घरको कुरा पनि हुन्छ। हामीले जुन प्रकारको जग्गा, जुन राशि अनुसार जुन प्रकारको जग्गा चाहिँ छनौट गर्छौँ, घर पनि त्यही मोहडाको यहाँको लागि विशेष प्रभावशाली रहन्छ। यद्यपि जुनसुकै मोहडा भए पनि पूर्व उत्तर मोहडालाई विशेष ध्यान भने यहाँले दिनुपर्ने हुन्छ। पूर्व उत्तर ईशानको जुन भाग हुन्छ यो भागलाई चाहिँ विशेष रूपले ध्यान दिनुपर्ने हुन्छ। यदि यहाँलाई दक्षिण मोहडाको जग्गा शुभ छ भने पनि यसको मतलब ईशान कोण बन्द गर्नुपर्छ, ईशान कोणमा टोयलेट बनाउनुपर्छ भन्न खोजेको होइन। यो समग्रमा मोडा चाहिँ यहाँको लागि प्रभावशाली कुन रहन्छ भन्ने विषयमा जानकारी गरिराखेका छौँ। मिथुन राशितर्फ हामी प्रवेश गर्दैछौँ। मिथुन राशिको लागि पूर्व मोडा, दक्षिण मोडा, पश्चिम मोडा यो प्रभावशाली मोडाहरू हुन्। उत्तर मोडा त्यति खराब रहँदो रहेनछ यसमा पनि। विशेष गरी यहाँले एकदम ध्यान दिनुपर्ने अवस्था भनेको चाहिँ मिथुन राशिवाला व्यक्तिहरूले उत्तर मोडालाई अलिक ध्यान दिनुपर्ने हुन्छ, केही ध्यान दिनुपर्ने हुन्छ उत्तर मोडाको अवस्थामा। र नैऋत्य छ भने त्यो एकदमै ध्यान दिनुपर्ने हुन्छ। नैऋत्यमुखी चाहिँ एकदमै खराब मानिन्छ। समग्रमा पूर्व, दक्षिण, पश्चिम मोडाको जग्गामा वास्तुको नियमलाई फलो गरेर यहाँले घर निर्माण गर्नुभयो, अफिसको व्यवस्थापन गर्नुभयो भने यसले यहाँलाई चाहिँ राम्रो गरेर राखेको हुन्छ। अन्य अवस्थाहरू भनेको यहाँले एकदमै बुझ्नुपर्ने हुन्छ। ईशान खाली गर्नै पर्ने हुन्छ, चाहे जुनसुकै मोडाको घर होस् यहाँको ईशान, उत्तर पूर्वी कुना त्यो ठाउँमा फोहोर गर्न पाइँदैन, त्यो ठाउँमा टोयलेटहरू राख्न पाउनुहुन्न, यहाँले निर्माण गर्न पाउनुहुन्न। त्यस्तै पूर्वको भागलाई ब्लक गर्न पाउनुहुन्न, यहाँले उत्तरको समग्र भागलाई पनि लोड गर्न पाउनुहुन्न। ऊर्जाको हिसाबले एकदमै सकारात्मक बनाउनु पर्ने हुन्छ यहाँले। त्यस कारण यदि यहाँ मिथुन राशि हुनुहुन्छ भने यहाँलाई मैले जुन मोहडाको विषयमा कुरा गरेँ एकदमै ध्यान दिएर यहाँले निर्माण कार्य गर्नुभयो भने यसले चाहिँ यहाँलाई सकारात्मक प्रभाव बनाइराखेको हुन्छ। त्यस्तै कर्कट राशि, यदि यहाँको कर्कट राशि छ भने कर्कट राशिको लागि चाहिँ समग्रमा एकदमै प्रभावशाली रहन्छ। धेरै मोडाहरू कर्कट राशिको चाहिँ कुनै पनि राशि चाहिँ शत्रु पर्दैन, त्यही हिसाबले प्रभावशाली रहन्छ। कर्कट राशिको लागि पूर्व मोडा अत्यन्त प्रभावशाली रहन्छ। त्यस्तै पश्चिम मोडा पनि एकदमै राम्रो रहन्छ। पश्चिम मोडाको घरमा यहाँले बस्दाखेरि व्यापार व्यवसाय गर्दाखेरि। त्यस्तै उत्तर मोडा पनि एकदमै राम्रो मानिन्छ। र दक्षिण मोडा पनि यहाँको लागि प्रभावशाली मानिन्छ। ध्यान दिनुपर्ने अवस्था भनेको चाहिँ नैऋत्य कोण, नैऋत्य कोणमा एकदमै ध्यान दिनुपर्ने हुन्छ। हामीले यहाँलाई मेष राशि, वृष राशि, मिथुन राशिको विषयमा कुरा गऱ्यौँ। कर्कट राशिको विषयमा हामीले यहाँलाई जानकारी गरायौँ। कर्कट राशिमा पूर्व, पश्चिम, उत्तर, दक्षिण चारै मोहडाको जुन घरहरू हुन्छ त्यस्तो खराब रहँदैन, तर वास्तुको नियमलाई पनि यहाँले ध्यान दिनुपर्ने हुन्छ। ईशान कोण मैले यहाँलाई कुरा गरिसकेको छु। ईशान कोणमा यहाँले फोहोर गर्न पाउनुहुन्न, टोयलेटहरू राख्न पाउनुहुन्न, ठुल्ठुला रुखहरू राख्न पाउनुहुन्न, बन्द गर्न पाउनुहुन्न यदि समय ठाउँले साथ दिन्छ भने। अब आजकल यो राजधानीहरूमा विशेष गरेर सहरी ठाउँहरूमा थोरै थोरै जग्गाहरू हुने भएको हुनाले एक ठाउँ बन्द गर्नुपर्ने हुन्छ। यदि बन्द गर्नुपर्ने अवस्था छ भने पनि यदि यहाँको चाहिँ दक्षिण मोडाको जग्गा छ र दक्षिण मोडाको जग्गामा उत्तर बन्द गर्नुपर्ने अवस्था भयो भने पनि कमसेकम यहाँले उत्तरको पूर्वी भागलाई चाहिँ नि खुल्ला गरिदिनु होला। यदि त्यो पनि सम्भव छैन भने ईशान कोणमा डक निकाल्नु होला, त्यो ठाउँमा चाहिँ लाइट आउने ठाउँ चाहिँ बनाएर त्यो निर्माण कार्यलाई चाहिँ नि अगाडि बढाउनु होला। यसको म यहाँलाई थ्रीडीबाट कसरी बनाउन सकिन्छ भन्ने विषयमा हामी आउँदा कार्यक्रममा जानकारी गराउँदै नै जानेछु। र दर्शकवृन्द, वास्तुसँग सम्बन्धित कुनै पनि जिज्ञासा रहेका छन् भने वास्तु मन्थन एप्लिकेसन डाउनलोड गरेर यहाँले हामीलाई पठाउन सक्नुहुन्छ। वास्तु मन्थन एप्लिकेसनमा यहाँले आफ्नो जन्ममिति राख्न सक्नुहुन्छ, आफ्ना नक्सा राख्न सक्नुहुन्छ, आफ्ना जिज्ञासाहरू राखेर हामीलाई पठाउन सक्नुहुन्छ। र वास्तु मन्थन एप्लिकेसनमा यहाँलाई यहाँको जीवनमा आवश्यक पर्ने धेरै कुराहरू हामीले चाहिँ समेट्ने कोसिस गरेका छौँ। यहाँले वास्तु मन्थन एप्लिकेसन एकचोटि डाउनलोड गर्नुहोला, हेर्नुहोला। कति अवस्थामा कस्तो हुन्छ भने हामीले चाहिँ कुलगुरु राखेका हुन्छौँ, घरमा पण्डितजीहरू हुनुहुन्छ, कतिपय अवस्थामा हामी उहाँसँग सल्लाह लिइराखेका हुन्छौँ। समय व्यस्तताको कारणले कतिपय अवस्थामा यहाँलाई समस्या परिसकेको हुन्छ र फोन गर्दाखेरि पनि लाग्दैन, यहाँले चाहिँ सल्युसन पाउन सक्नुहुन्न। यसको लागि यहाँले वास्तु मन्थन एप्लिकेसन एकचोटि डाउनलोड गर्नुहोला, पक्कै पनि यहाँ खुसी हुनुहुन्छ। यहाँले हामीलाई धन्यवाद दिनुहुन्छ। त्यो एप्लिकेसन हेरिसके पछाडि हेर्नुहोला, यहाँलाई यहाँको जीवनमा आवश्यक पर्ने धेरै कुराहरू हामीले राख्न प्रयास गरेका छौँ र आउँदा दिनहरूमा हामी धेरैभन्दा धेरै राम्रा कुराहरू यहाँलाई आवश्यक पर्ने चाहिँ विषयवस्तुहरू समावेश गर्दै नै जानेछौँ। आजको समय सिद्धिसकेको छ। आउँदा दिनहरूमा वास्तुसँग सम्बन्धित थप नयाँ विषयवस्तुहरू लिएर उपस्थित हुनेछौँ। बिदा चाहन्छौँ। यहाँहरूको आजको दिन मङ्गलमय बनोस्। मङ्गलम।